प्रिय दर्शकवृन्द, राधे राधे। प्रिय दर्शकवृन्द, आज म तपाईहरूलाई यस्तो पावन भूमि, यस पवित्र स्थलमा लाँदैछु। तपाई यहाँ पुगेपछि तपाईले संसारका सारा माया, मोह र क्रोध, लोभ, रिस र द्वेष जस्ता सम्पूर्ण कुराहरू त्याग्नुहुनेछ। तपाईले अहिले यो भिडियोमा देख्दै हुनुहुन्छ यो गौमाताको चाहिँ स्ट्याचु र आफ्नो बच्चालाई अथवा बछडालाई चाहिँ दुध पिलाउँदै गरेको यस पवित्र धाम, गौशाला धाम। प्रिय दर्शकवृन्द, यो अरू कहीँ नभएर हाम्रै नेपालको बुढी गङ्गाको र बिचमा रहेको एक पवित्र स्थल बुढी गङ्गा धाम अथवा गौशाला भन्ने ठाउँमा रहेको छ, जहाँ चाहिँ एउटा सानो वृन्दावन भन्ने रहेको छ र यहाँ निकै नै ठुलो कामधेनु गाईको स्ट्याचु राखिएको छ, जहाँ चाहिँ नयाँ वृन्दावन भनेर पनि राखेको छ, जसलाई चाहिँ नयाँ वृन्दावन गौशाला भनेर नामाङ्कन गरिएको छ। र यहाँ निकै ठुलो गाईको स्ट्याचु राखेको छ भने यहाँ विभिन्न फेमस प्रसिद्ध ऋषिहरूको पनि राखिएको छ, जस्तै गर्ग ऋषि। प्रिय दर्शकवृन्द, त्यस पछाडि अर्को ऋषि तपाईलाई म देखाउन लागिरहेको छु। यो गर्ग ऋषिको मन्दिर रहेछ भने यहाँ चाहिँ प्रिय दर्शकवृन्द कश्यप ऋषिको चाहिँ मूर्ति स्थापना गरिएको रहेछ। कुनै त्यस्तै गरी ऋषि अत्रि ऋषि र अत्रि ऋषि हेर्नुहोस् यस्तो हुनुहुँदैछ यी। त्यसपछि अत्रि ऋषि, यी सम्पूर्ण फेमस ऋषिहरू अथवा प्रसिद्ध ऋषिहरूको। त्यस्तै शालिन्द्य ऋषि पनि उहाँको पनि मन्दिर, त्यस्तै गरी कौण्डिन्य ऋषि भनेर र त्यस्तै गरी प्रिय दर्शकवृन्द उपमन्यु ऋषि, यी विभिन्न फेमस ऋषिहरूको यहाँ छुट्टा छुट्टै मन्दिर बनाएको रहेछ भने धनञ्जय ऋषिको पनि मूर्ति साथै मन्दिर स्थापना गरिएको रहेछ। र यस्तै गरी धृत कौशिक ऋषि भनेर पनि यहाँ स्थापना गरिएको रहेछ भने कौशिकी ऋषि, प्रिय दर्शकवृन्द, त्यस्तै गरी अर्को पावन ऋषि, एकदम प्रसिद्ध ऋषि अत्रि ऋषि, वेद शास्त्रहरूमा यो ऋषि पनि अत्यन्तै नाम चलेको ऋषि हो भने मार्कण्डेय ऋषि, यस्तै सत्ययुगमा यी कर्मयोगी र महापुरुष ऋषिहरूले मन्दिर वरिपरि एकदमै राम्रो र सुन्दर वातावरणमा एकदमै स्वच्छ पावन अनि बजरङबली हनुमानको पनि स्ट्याचु राखिएको रहेछ। प्रिय दर्शकवृन्द, यस्तै गरी सद्गुरु कृपा अपना घर भनेर पनि यहाँनिर चाहिँ बनाइएको रहेछ र यसका वरिपरि हरियाली वातावरण र सुन्दर शान्त वातावरणमा यहाँ हरेक वृद्ध वृद्धाहरू भक्तजनहरू भजन कीर्तन गाउने र छेउैबाट बुढी गङ्गा पवित्र पावन भूमिको आफ्नै गतिमा बहिरहेको रहेछ भने यहाँ मृत्यु संस्कार र बाटो आसपास वल्लो जिल्ला र पल्लो जिल्लालाई जोडिने गरी झुलुङ्गे पुल साथै कृषि फलफुल जस्ता र यहाँ विभिन्न कर्मकाण्ड र मृत्युकाण्ड जस्तै श्राद्ध जस्ता विभिन्न वैदिक वेद पुराणका आधारमा कर्मकाण्डहरू गर्ने पनि यहाँ रहेछन्। यस्तै गरी गाईले ठुलो आकारमा चाहिँ सम्पूर्ण आफ्नो दिव्य दृष्टि लगाइरहेको पनि यहाँ स्ट्याचु स्थापना गरिएको रहेछ। प्रिय दर्शकवृन्द, यो गौमाताको यति ठुलो स्ट्याचु छ कि यसले आफ्नो बाछालाई स्तनपान गराइरहेको रहेछन् भने अगाडि भगवान शिवको एक ठुलो मूर्ति स्थापना गरिएको रहेछ र यस आसपासमा होली मिलन महोत्सव जस्तै यहाँनिर गुरुकुल र विभिन्न सांस्कृतिक विद्यालयहरूबाट चाहिँ यहाँ गुरुकुल स्थापना गरी शिक्षा आर्जन गर्ने त्यस्ता विद्यार्थीहरूलाई पनि यहाँनिर गुरुकुलको माध्यमबाट शिक्षा दिइँदो रहेछ। प्रिय दर्शकवृन्द, यो ठाउँ हो।
यो ठाउँ एकदमै पवित्र बुढीगङ्गाको छेउमा रहेको सुन्दर खरैचा नगरपालिका अन्तर्गत बलियादेखि 2 किलोमिटर माथि गौशाला साथै बृन्दा बन गौशाला भनेर चाहिँ यो ठाउँलाई नामाकरण गरिएको रहेछ भने यहाँनिर विभिन्न ज्येष्ठ नागरिक वृद्ध वृद्धहरू आएर भजन कीर्तन गाउने, रमाइलो गर्ने र विभिन्न झाँकी प्रदर्शन र देवी देवताहरूको भजन गाउने र रमाइलो गरी दिन कटाउने गर्दो रहेछन्। सधैँ राम्रो र यस शुद्ध पावन भूमिमा हाम्रो देश नेपालमा अत्यन्तै धार्मिक, सांस्कृतिक र मूल्य र मान्यता र बहुभाषिक, बहुसंस्कृति जस्ता अपार धनी यस देशका जनताहरू साँच्चीकै ज्ञानी छन्, साँच्चीकै साधु छन्, साँच्चीकै कर्मयोगी र त्यत्तिकै निष्ठावान पनि छन् भन्ने र अपार संस्कृतिका धनी हुन् भनेर पनि विश्व सामु पहिल्यै चिनारी भइसकेको यथावत नै छ। प्रिय दर्शकवृन्द, व्यवस्थित तरिकाले यस बृन्दा बन गौशालालाई साँच्चीकै सुनमा सुगन्ध र साँच्चीकै यहाँ भगवान आएर राधा कृष्ण र साथसाथै सम्पूर्ण यस फेमस र प्रसिद्ध ऋषिहरू आएर जप गरिरहेको, तप गरिरहेको र ध्यान गरिरहेको, ऊर्जा सङ्कलन गरिरहेको जस्तो हामीलाई भान हुने रहेछ। यस ठाउँमा आउनु भनेको आफ्नो सारा दुःख सुखलाई भुलेर एकछिन भए पनि स्वर्गीय आनन्द, लोभ, पाप, माया, मोह, द्वेष जस्ता सम्पूर्ण कुराहरूलाई त्यागेर यस ठाउँमा आउन सकिन्छ। प्रिय दर्शकवृन्द, यस पवित्र बुढी गङ्गाको आसपासमा यस्ता कैयौँ अत्यन्तै राम्रो र सुन्दर आकर्षक मठ, मन्दिर र कृष्ण प्रणामी राधाकृष्ण मन्दिर जस्ता फेमस र मुक्तिधामहरू जस्ता यस पवित्र स्थलमा धेरै नै मठ, मन्दिर जस्ता यस पवित्र धार्मिक स्थलहरू प्रशस्तै मात्रामा छन् भने यहाँ शान्ति खोज्दै आउने र ज्ञानको ऊर्जा बटुल्दै हिँड्ने यस्ता कैयौँ साधु महात्मा र परमात्माहरू पनि ज्ञानको मुक्तिको बाटो र यो संसारलाई कसरी दुःखबाट पार गर्न सकिन्छ भनेर जप गर्न, तप गर्न र संसारलाई चिनाउन र अँध्यारोबाट उज्यालोतिर लाने यस्ता महान ज्ञानी तपस्वी आत्माहरू पनि यस पावन भूमिमा आई बसोबास गरेका छन् भने प्रशस्त मात्रामा हाम्रा समाजलाई शिक्षित र धर्मको मार्गको बाटोतिर लाने यस्ता पवित्र मठ, मन्दिर, गुम्बा, यस्ता गौशाला, वृन्दावन जस्ता विभिन्न भगवान शिवका मन्दिर, कृष्ण भगवानका मन्दिर जस्ता बुद्ध विहार जस्ता र घाट जस्ता पवित्र यी धामहरू साँच्चीकै हाम्रो देश नेपाल र हिन्दू देशहरूको चाहिँ एउटा पहिचान र मुक्तिको मार्ग, साथसाथै शान्तिको खोज, ज्ञान र ज्ञानको ऊर्जा बाँड्ने यिनै शक्तिशाली शक्तिशाली मन्त्रमुग्धका साथ यहाँ गुन्जिने हरेक मन्दिरका घण्टसँगै ओमकार ध्वनि अनि राधे राधेका यस गुन्जनमय भजनले साँच्चीकै यो देश स्वर्गतुल्य हो।
ए, कति सालतिर बनेको हो त आमा?
यहाँ साक्षात् भगवानहरूले वास गर्नुभएको छ, यहाँ अवतार लिनुभएको छ, पापीहरूलाई नाश गर्नुभएको छ अनि ज्ञानीहरू र ऋषिमुनि साथै सज्जन र ज्ञानी र मानव रूपी, भगवान रूपी, दर्शन रूपी र सधैँ आत्मालाई कसरी सुखी र शान्त र यस ज्ञानको मोक्ष मार्गमा कसरी जाने भन्ने सधैँ सृजनशील यी मठ मन्दिर, भगवानका अंश पिण्ड र भगवानका साक्षात् अवतारहरूले पनि यहाँनिर यही दिइरहेको छ सङ्केत कि नेपाल पावन भूमि हो। यहाँ हजारौँ मठ मन्दिरमा एकैसाथ घण्ट बज्नेछ, शङ्ख बज्नेछ, ओमकार ध्वनि गुन्जिनेछ, बुद्धका मन्त्रहरू जप्नेछन् र कृष्णका भजनहरू गाइनेछन्। यिनै हाम्रो देश नेपालमा रहेका मठ मन्दिर, यी प्राकृतिक सम्पदा अनि भगवानको जय जयकार सधैँ गुन्जिरहनेछ। यस पवित्र मुक्तिधाम सँगसँगै हाम्रा नेपाल मन्दिरै मन्दिर र देवी र देवताहरूको ऊर्जा र शक्तिले गर्दा यो देश साँच्चै विश्वमा शान्तिप्रिय छ, कर्णप्रिय छ, संसारभरि प्रसिद्ध छन्। नेपालीहरू बहादुर छन् र जय कृष्ण, जय राधा, राधे राधे, जय राधे राधे कृष्ण र बुद्धम शरणम गच्छामि, ओम नमः शिवाय र विष्णु भगवान जस्ता यी गुन्जिरहने हाम्रो देश र हाम्रो भाषा र हाम्रो संस्कृतिको ठुलो पहिचान हो। साथै राधे राधे भन्न।